दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ र विशेष गरी नेपालमा घटस्थापना सुरु भएसँगै नेपालमा दसैँ भित्रिसकेको छ। नेपालीहरूको महान चाड, हिन्दूहरूको महान चाड दसैँ भित्रिँदै गर्दाखेरि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीका लागि आम नागरिकहरू पनि बाहिरिने क्रम त्यत्तिकै जारी छ।
दसैँ न तिहार त्यस्तै हो, परदेशीको जिन्दगी यस्तै हो। हजुर।
देशमा चाहिँ के कस्तो सुविधाहरू अझ राम्रो भएको भए चाहिँ विदेश जान पर्दैन जस्तो लाग्छ यहाँलाई?
अब नेपालमा अब जे भए पनि एकदम कमी छ। नेपालमा काम पाए पनि एकदम त्यो वेजेस चाहिँ एकदम कम पाउने। घन्टाको हिसाबले यहाँनिर पनि मजदुरी भने मान्छे मतलब सरल जिन्दगी बिताउँछ। र अब यो नेपालमा यो अब अहिले छैन, अब सायद पछि इम्प्लिमेन्ट हुन्छ होला, अब अहिले नभए पनि।
नेपालमा चाहिँ के कस्तो सुविधाहरू भइदिएको भए चाहिँ विदेश जान पर्दैन जस्तो लाग्छ?
नेपालमा त खै सुविधा त के भन्ने, अब तपाईँको त्यही हो, सेलरी राम्रो छैन, टाइममा पाउँदैन, जागिर गर्दाखेरि।
जस्तो के चाहिँ हुनुपर्थ्यो अब पर्छ जस्तो लाग्छ?
हामीलाई त कस्तो भन्दा तपाईँको अब भन्दाखेरि ल जागिर गर्दा पनि टाइममा सेलरी भने टाइममा जागिर सेलरी पाउँदैन, हजुर हजुर भनेर।